भगवान श्रीरामले लंका दहन गर्नको लागि, लंकाबाट लंकेश्वर रावणलाई जित्नको लागि सीतासँग विवाह गर्दै नपरिकन पनि जित्न त सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन? जित्न नसकेको कारणले विवाह पश्चात मात्रै रावणको वध भयो। भगवान श्रीकृष्णले ठुला ठुला दुष्ट दैत्यहरूको दमन गर्नको लागि राधाको मिलन भन्दा पहिला किन गर्नु भएन? जब स्त्रीको आज्ञा बिना स्त्रीद्वारा पाएको बलद्वारा ऐश्वर्यद्वारा मात्रै कुनै पनि देवी देवताहरूले ठुला ठुला काम गर्न सक्नुहुन्छ। स्त्री बिना अथवा स्त्री बिना केही पनि कार्य हुन सक्दैन, शक्ति बिना कुनै पनि काम हुन सक्दैन। यस्तै किसिमले हामीहरू जन्म लिएर आयौँ। जन्म लिइसके पश्चात विवाह किन गर्नु परेको त? विवाह नगरिकन बस्नु पाए नि हुन्थ्यो, विवाह गर्नै पर्ने के छ त चलन चल्ती? जब पुरुषको अथवा स्त्रीको दुवैजनाको विवाह हुँदैन, योभन्दा पहिला गरेका कर्महरू निष्फल हुन्छन्। लोक यात्राको लागि निष्फल हुने कारणले गर्दाखेरि स्त्रीले पुरुषले विवाह गर्नु परेको हो। स्त्री बिना पुरुष निष्फल रहन्छन्, पुरुष बिना स्त्रीहरू निष्फल रहन्छन्, कुनै पनि कर्म पुरा हुन सक्दैन। त्यसैले पुरुषले श्रीमतीलाई अर्धाङ्गिनी भन्ने कारण हो। आफ्नो देह त छ, तर यो देहमा आधा भाग श्रीमतीको हुनुपर्दछ र श्रीमतीको पनि यो देहमा आधा भाग पुरुष हुनुपर्दछ। यदि आफूले स्त्रीलाई धेरै सोच विचार गर्न सकेन र अन्य व्यक्तिको मात्र याद आइदियो भने त्यो कदापि पनि सच्चा पुरुष हुन सक्दैन। त्यसै गरी स्त्रीहरूमा पनि त्यस्तै हो। आफ्नो घरमा पुरुष त हुनुहुन्छ, हुँदाहुँदै परपुरुषको यदि याद आउँदछ भने त्यस्ता व्यक्तिहरूलाई अर्धाङ्गिनी अर्धाङ्गिणः भन्न सकिँदैन। लोक यात्रा परलोकको यात्रा यदि निष्फल भइदिने कारणले गर्दाखेरि अहिले आएर पनि हामीहरू विवाह गर्ने चलनमा विवाह बन्धनमा बाँधिनु परिरहेको हो। हामीहरू कताकति देख्न मिल्दछ, ठुला ठुला सन्त महन्त गुरुहरूले विवाह नगरेकी कन्याले भोजन आदि बनाएको र व्रतबन्धन नभएका पुरुषहरूले भोजन आदि बनाएको खाने चलन पनि छैन। यस्तो देख्नु भएको छ? यो के कारणले त भन्दा जब पुरुषहरू व्रतबन्ध संस्कार गरिन्छ, द्विज संस्कार गरिन्छ, जन्मना जायते शूद्र ब्रह्मणा द्विज उच्यते, वेदव्यास भवेत् विप्र ब्रह्म जानाति ब्राह्मण। जब जन्म लिने बेलामा त्यो बालक शूद्र समान रहन्छ भनेर शास्त्रमा बताइएको छ। जब त्यो बालकको व्रतबन्ध हुन्छ, जनेऊ संस्कार हुन्छ, जनेऊ लगाइदिन्छ, त्यस पछाडि मात्र त्यो द्विज रूपमा कहिन्छ। यदि त्यही व्यक्तिले वेदको राम्रो किसिमबाट अध्ययन गर्यो, अध्यापन आदि गर्यो भने मात्रै त्यो व्यक्ति ब्राह्मण भन्न सकिन्छ। वेद अध्ययन गरेन, केवल जन्मजात मात्रै ब्राह्मण भयो भने पनि त्यसलाई ब्राह्मण भनेर पुजिँदैन। पुजिन्छ? पुजिन्न। त्यही किसिमले गर्दाखेरि त्यस्तै किसिमले पुरुषहरू जनेऊ संस्कार लगाइसकेपछि शुद्धतामा परिणत हुन्छन् भने स्त्रीहरू मासिक धर्म हुनुभन्दा पहिलाको समय उनीहरू कुमारी रहन्छन् अथवा लक्ष्मीको स्वरूपमा मान्न सकिन्छ। जब मासिक धर्म हुन्छ, मासिक धर्मदेखि विवाह हुनुभन्दा पहिलाको यो बीचको समय स्त्रीहरूलाई विशेष किसिमबाट अशुद्धि रूपमा मानिन्छ। विवाह भइसके पछाडि पनि उनीहरू शुद्धतामा परिणत हुन्छन्। मासिक धर्म हुनुभन्दा पहिलो पटक मासिक धर्म हुनुभन्दा पहिला पनि उनीहरू शुद्ध अवस्थामा रहन्छन्। यो बीचको समयमा ठुला ठुला सन्त महन्त ऋषिश्वरहरूले विशेष गरेर भोजन आदि नचलाउनुको कारण यो हो। यस्तो किसिमबाट 10वटा लक्षण छन् श्रीमद्भागवतमा। अन्य 17 पुराणमा 5वटा लक्षण छन्। 10वटा लक्षण तृतीय स्कन्धदेखि द्वादश स्कन्धसम्म एक एकवटा लक्षण छन्। तृतीय स्कन्धको प्रतिपादन सर्गले गर्दछ, चतुर्थ स्कन्धको प्रतिपादन विसर्गले गर्दछ, पञ्चम स्कन्धको प्रतिपादन स्थानले गर्दछ, षष्ठम स्कन्धको प्रतिपादन पोषणले गर्दछ, सप्तम स्कन्धको प्रतिपादन उक्तिले गर्दछ, अष्टम स्कन्धको प्रतिपादन मन्वन्तरले गर्दछ, नवम स्कन्धको वर्णन ईशानुकथाले गर्दछ, दशम स्कन्धको वर्णन निरोधले गर्दछ, एकादश स्कन्धको वर्णन मुक्तिले गर्दछ, द्वादश स्कन्धको वर्णन आश्रयले गर्दछ। यो भनेको के हो त?
जब हामीहरूले कथा श्रवण गर्दै गर्दै जान्छौँ, प्रथम स्कन्ध र द्वितीय स्कन्ध भनेको भूमिका खण्ड हो। तृतीय स्कन्धबाट श्रीमद् भागवतको कथा सुरुवात हुन्छ। सर्वप्रथम सर्ग, आफ्नो यो देह प्राप्त गरेर आइयो। देह प्राप्त गरिसके पश्चात देह प्राप्त गरेर आउनु भनेको सर्ग हो। सर्ग भनेको उत्पत्ति हुनु हो। जब तृतीय स्कन्धमा सृष्टिको बारेमा विस्तृत वर्णन गरिन्छ, हामीहरूको पनि यो देह प्राप्त गरेर आउनु भनेको हो सर्ग हो। तत्पश्चात सर्ग उत्पत्ति भएर त आइयो, विसर्ग यो सृष्टि भइसकेर आइसके पछाडि यो देहलाई कसरी चलाउने, कस्तो किसिमको सुन्दरताले राख्ने, कतिसम्म नराम्रो बनाउने, कतिसम्म राम्रो हुने, कस्ता कर्म गर्ने, कस्ता कर्म नगर्ने भन्ने बारेमा ज्ञान चतुर्थ स्कन्धले गराउँदछ विसर्गले। त्यसै पछाडि पञ्चम स्कन्ध भनेको स्थान हो। यो शरीर पनि उत्पन्न भयो, आफूले गर्ने काम पनि भयो। यो शरीर उत्पन्न र काम गरिसके पश्चात घाँस, बाँस, कपासको आवश्यकता हुने गर्दछ। सर्वप्रथम बाँसको आवश्यकता हुनु पर्यो। यदि बाँस भएन भने हामीहरू एक रात पनि रहन सक्दैनौँ। बरु खाना नखाएर त हामीहरू एक दुई दिन रहन सक्छौँ, तर बाँस भएन भने हामीहरू रहन सक्दैनौँ। फेरि भन्नुहोला, हामीहरू त बाटोमा पनि सुत्छौँ, सुत्दैनौँ? सुत्छौँ। त्यो पनि के हो? बाँस हो। जब पृथ्वी माता हुनुहुन्थेन, हामीहरू कहीँ रहन सक्थ्यौँ? सक्ने थिएनौँ। पानीमाथि एकछिन बस्नु पर्यो भने कस्तो हुन्छ? त्यस्तै किसिमबाट हामीहरूलाई स्थानको आवश्यकता पर्ने गर्दछ, बाँसको आवश्यकता पर्ने गर्दछ। यो भनेको पञ्चम स्कन्ध हो। बाँसको आवश्यकता भइसके पछाडि त्यसको परिपूर्ति भइसकेपछि घाँसको आवश्यकता पर्ने गर्दछ। बाँस भइसके पछाडि खाना पनि यो शरीरले माग्दछ, त्यो भनेको षष्ठम स्कन्ध हो। उती भनेको विशेष गरेर कपडालाई भन्ने गरिन्छ। तत्पश्चात उती भनेको सप्तम स्कन्ध। बाँस गाछ भइसकेपछि कपासको आवश्यकता पर्ने गर्दछ। त्यस पछाडि मन्वन्तर आफ्नो समाजको पनि अलिकति केही चाहिन्छ है, समाजमा बस्नुपर्छ है, समाजभन्दा एकल हुनु हुँदैन पनि भनिन्छ नि हामीहरू, होइन? समाजको विरोध गरेर हिँड्यो, समाज निकाला भएर कोही व्यक्ति टाढा पुग्यो भने त्यसले दुःख पाउँदछ। यो भनेको के हो? अष्टम स्कन्ध हो। ईशानु कथा भनेको नवम स्कन्ध। ईशानु कथा भनेको के हो त? ईशानु कथा भनेको समाजमा बस्न त बस्ने, तर कस्ता व्यक्तिको आचरण गर्ने, जसले राम्रो कर्म मात्रै गर्दछ, जसले भगवत इच्छाले जे प्राप्त भयो त्यसलाई मात्र शिरोधार्य गर्दछ, अनैतिक कर्म गर्दैन, नराम्रा कर्म गर्दैन, त्यस्ता व्यक्तिहरूको मात्र साथ लिने, त्यो नवम स्कन्ध। त्यस पछाडि निरोध भनेको दशम स्कन्ध। निरोध भनेको यो आफ्नो शरीरमा जति पनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि जति पनि यो आफ्नो चित्तलाई भड्काउने वाला चिज छन्, यिनलाई खिचेर बाहिर फ्याँकिदिने र नयाँ चिज जो भगवतीय सत्ता छ, यो भगवतीय सत्ताको ज्ञान अन्तर हृदयमा राख्ने, ज्ञान लिने, यो निरोध दशम स्कन्धमा बताइएको छ। अब यो भइसक्यो। एकादश स्कन्धमा के कस्ता कुराहरू छन् त भन्दा एकादश स्कन्ध भनेको वेदान्तको मात्रै कुरा आउँदछ। त्यो भनेको जबसम्म वेदान्तको ज्ञान श्रवण गरिँदैन, वेदान्तमा बताइएका कुराहरूको अनुसरण गरिँदैन, तबसम्म कुनै पनि व्यक्तिको मुक्ति हुन सक्दैन। यो एकादश स्कन्ध। जब यी सबै चिजहरू भइसके, आश्रय चाहियो एउटा। आश्रय कसको लिने त भन्दा पिताजीको, माताजीको, आफ्नो गुरुको, परब्रह्म परमात्माको। यी भन्दा अन्य कुनै पनि चिजमा यदि आश्रय लियो भने यो देह फेरि पुनः पुनः यही धराधाममा आउनु पर्दछ, जन्म लिनु पर्दछ। यस्तो किसिमले कुनै पनि चिजको आश्रय नलिने। यदि माता, पिता, गुरु र इष्ट, चारवटा कुरा भन्यो है, चारवटा कुरा बताएको छ। यदि भगवत धर्ममा यदि छोरा लाग्दैछ, भगवत धर्ममा यदि छोरी लाग्दैछन्, भगवत धर्ममा लागिराखेको बेलामा यदि बुवा आमाले होइन बाबु त्यता जानु हुँदैन, विवाह गर्नुपर्दछ, दाम्पत्य जीवनमा बाँधिनु पर्दछ भनेर जो भगवत धर्ममा जान लागेका छोराहरूलाई तानेर यता ल्याएर सांसारिक मोहमा फसाउँछन् भने त्यस्ता मातालाई पनि छोड्नु पर्दछ, पितालाई पनि छोड्नु पर्दछ, गुरुलाई पनि छोड्नु पर्दछ। गुरुदेव हजुरले त्यो कुरा बताउनु भयो, मातालाई छोड्नु पर्दछ, पितालाई छोड्नु पर्दछ, गुरुलाई छोड्नु पर्दछ। यी कतै भेटिएका छन् कि हजुरले आफ्नो मनद्वारा बताउँदै हुनुहुन्छ? होइन बाबु, म तिमीलाई यसको बारेमा पनि बताउँदैछु।